आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ सरोकारको यो नयाँ श्रृङ्खलामा तपाईँलाई धेरै धेरै स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, विगतका केही श्रृङ्खलाहरूदेखि हामी निरन्तर रूपमा नेपाली पुँजी बजारका पछिल्लो अवस्थाका बारेमा चर्चा परिचर्चा गरिरहेका थियौँ र आजको श्रृङ्खलामा पनि त्यो क्रम जारी छ। आजको श्रृङ्खलामा भने हामीले विशेषतः नेपाली पुँजी बजारमा नक्षत्रको असर पर्ला वा ज्योतिषीय विज्ञानमा नेपाली सेयर बजारमा उतार चढाव हुन्छ वा हुँदैन भन्ने खालको विषयलाई अलिक फरक ढङ्गले प्रस्तुत गर्ने प्रयास गरिरहेका छौँ। आजको श्रृङ्खलामा तपाईँले नेपाली बजारमा निकै नै सुन्नुभएको नाम, निकै नै चर्चित नाम डाक्टर सुनिल सिटौला आजको हाम्रो कार्यक्रमका अतिथिका रूपमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सुनिलजी।
हजुर, धन्यवाद।
मैले भने जस्तै जुन नेपाली पुँजी बजारमा नक्षत्रको असर चाहिँ हुन्छ?
यस्तो छ, नेपाली पुँजी बजार होइन, विश्व बजारमा नै नक्षत्रको प्रभाव हुन्छ। र जस्तो कि अब यो हामी कहाँ त अलिकति कम नै यसको प्र्याक्टिस छ। अब अहिले त सबै कुरालाई गुगल गर्ने भन्छौँ नि हामी। तपाईँको एस्ट्रो इकोनोमिक्स भन्ने छ, जसलाई फाइनेन्सियल एस्ट्रोलोजी पनि भनिन्छ। यो चाहिँ के छ भने जस्तो कि अब तपाईँको जस्तो अब अमेरिकामा वाल स्ट्रिट छ, त्यहाँका धेरै ज्योतिषीहरूले चाहिँ यो एस्ट्रो इकोनोमिक्सलाई फलोअप गर्छन्।
भनेको विश्वव्यापी प्र्याक्टिसमा पनि
एकदम होइन, ज्योतिषको प्रयोग अब प्राचीन भए तापनि यसले हरेक क्षेत्रलाई समातेको छ। जस्तो कि अब यो एस्ट्रो इकोनोमिक्सको कुरो जस्तो तपाईँले गुगल गर्दा तपाईँले धेरै कुरा पाउनुहुन्छ। त्यसमा चाहिँ अब तपाईँले जेपी मोर्गान भन्ने एकजना अमेरिकन फाइनेन्सर हुनुहुन्छ, ब्याङ्कर हुनुहुन्छ, उहाँले एउटा भन्नुभएको छ, "Millionaires don't consult astrologers", अर्थात् लखपतिहरूले ज्योतिष हेराउँदैनन्, बिलियनियर्स do भन्नुभएको छ, अरबपतिहरूले चाहिँ हेराउँछन्। र उहाँको जेसिका एडम्स भन्ने पर्सनल एस्ट्रोलोजरै हुनुहुन्थ्यो। र अब हामीले पनि फाइनेन्सियल एस्ट्रोलोजी अनुसार मान्छेलाई अब हाम्रा पनि क्लाइन्टहरू छन्, उहाँहरूलाई हामी दिन्छौँ। र यो फाइनेन्सियल एस्ट्रोलोजीको प्रयोग चाहिँ कस्तो हुन्छ भने जस्तो सेयर मार्केट भनेको मान्छेको साइकोलोजी हो। त्यसमा ग्रिड, फियर र होप, लोभ, त्रास र आशाको यो तिनवटा साइकोलोजीले काम गर्छ। र त्यो कुरालाई चाहिँ हामी लुनार फेज भन्छौँ। जस्तो हामी पत्र पत्रिकामा जुन बिहान राशिफल दिन्छौँ, टेलिभिजन रेडियोमा दिन्छौँ, कुनै समय म पनि टेलिभिजनमा राशिफल भन्थेँ। त्यो चन्द्रमाको लुनार फेजको प्रयोग चाहिँ हामी कहाँ चाहिँ राशिफलमा मात्रै प्रयोग भयो। त्यो पनि एक प्रकारले मान्छेको साइकोलोजी, जस्तो आज आम्दानी हुन्छ, खुसी हुन्छ भन्ने कुरा, त्यसले हरेक क्षेत्रमा सहयोग गरेको हुन्छ। जस्तो अर्को यो जियोमेन्सी भन्ने छ, विशेष गरेर यो युरोपियनहरूले बढी युज गर्छन्, त्यसलाई डाउजिङ पनि भनिन्छ। खेतीपातीमा त्यसको प्रयोग बढी हुन्छ। जस्तो चन्द्रमालाई, चन्द्र लुनार साइकल भने चन्द्रमाको चक्र भयो। चन्द्रमालाई चाहिँ हामी पृथ्वीको सबभन्दा नजिकको ग्रह भन्छौँ। र ग्रह भनेको जुन अङ्ग्रेजीमा प्लानेट भन्छ नि, त्यो र हाम्रो सेन्टिमेन्ट अलिकति फरक छ। प्लानेट भनेको चाहिँ मुभिङ बडिज भयो, हाम्रो ग्रह भनेको चाहिँ ग्र्याप्स गर्ने, तान्ने, खिच्ने, सोच्ने, जसको ग्राभिटीसँग चाहिँ हाम्रो रिलेसन हुन्छ। ग्रहले हामीलाई तान्छ भन्ने हुन्छ। र ज्योतिर्विज्ञानले के भन्छ भने चन्द्रमालाई चाहिँ जलीय ग्रह भनेर भन्छ र पृथ्वीको मुनि पनि जल हुन्छ भन्छ। अनि त्यो चन्द्रमा बलियो भएको बेला चाहिँ रोपाइँ गऱ्यो भने त्यसले चाँडै नै त्यो चिसो जल समाउँछ, त्यो राम्रो फैलिन्छ, उब्जन्छ भन्ने नियम छ। अनि त्यहीले हाम्रो मान्छेको साइकोलोजीलाई पनि असर गरिरहेको हुन्छ। जस्तो हाम्रो शरीरमा 70% लिक्विड छ, तरल पदार्थ छ, अनि त्यसले हामीलाई डाइरेक्ट असर गर्छ। र सेयर बजारमा चाहिँ कस्तो हुन्छ भने जस्तो अब यो दुई तिनवटा कुराहरू छ। एउटा व्यक्तिगत भाग्यको कुरा हुन्छ, एउटा समष्टिगत मार्केटको अवस्थाको कुरा हुन्छ। त्यसमा जस्तो कि अब सेयर बजार भने मान्छेको साइकोलोजी हो, यो कुनै चट्याङ जस्तो, भुइँचालो जस्तो प्राकृतिक विकोप त होइन। अब तपाईँ जस्तो अहिले जस्तो कि अब तपाईँ मलाई सामाजिक सञ्जालतिर फलोअप गर्नुहुन्छ भने प्रायः मैले दिइरहेको हुन्छु। जस्तो कार्तिक पूर्णिमाको दिन हामीले सुपर मुनको लागि चाहिँ अध्ययन गऱ्यौँ, सुपर मुन भयो जुन 70 वर्षपछि भएको थियो। त्योभन्दा एक दुई दिन अगाडि मैले ट्विट गरेको थिएँ, बुध ग्रह चाहिँ सपोर्ट भइसकेको छ, सेयर बजार बढ्नुपर्ने भनेर भने। त्यसपछि फेरि सुपर मुनबाट एकदम प्यानिक सेलरहरू आयो, धेरै मान्छेले वार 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 बेचे। त्यसपछि मैले अर्को भने कि सुपर मुनको कारणले यो भएको हुनसक्छ। यो मुनको असर चाहिँ सुरुको एउटा पक्ष, जस्तो 15 दिनसम्म, अब एउटा औँसीपछि, एउटा पूर्णिमापछि अर्को औँसी आयो, त्यो 15 दिनमा पहिलो प्रभाव हुन्छ। त्यसपछि जस्तो कि अब त्यो सुरुको 15 दिनमा धेरै प्यानिक सेलरहरू आए, वार वार मार्केट पुरै डाउन भयो, अब सर्किटै लगाएर पनि रोक्नु पर्यो, होइन? त्यसपछि त्यो 15 दिनपछि जब औँसीपछि मार्केट अलिअलि अलिअलि ब्यालेन्समा आयो र अस्तिको पूर्णिमा जुन एक महिनाको त्यसको साइकल सिद्धियो, त्यसपछि मार्केट बढिरहेको छ अहिले। यो भने तपाईँको साइकोलोजी त हो नि। तपाईँ प्यानिक सेल गर्न जानुहुन्छ, तपाईँ बाई गर्नु हुँदैन भने त मार्केट अटोमेटिकली डाउन भइदियो।
भनेको मार्केटको ट्रेन्ड हेरेर ज्योतिष विज्ञानले अब यस्तो हुन्छ वा यदि यहाँसम्म हुनसक्छ भन्ने खालको चाहिँ भन्न सक्छ।
सक्छ, सक्छ। यसमा यस्तो ज्योतिर्विज्ञानमा जस्तो अब सेयर बजार भनेको एक प्रकारले सट्टापट्टा पनि हो, स्पेकुलेसन पनि हो। त्यसको लागि चाहिँ जस्तो कि शुक्र ग्रह र बुध ग्रहले चाहिँ एकदम भाइटल रोल हुन्छ। समष्टिगत राष्ट्रको अब जुन फाइनेन्सियल एक्टिभिटिज, त्यसमा चाहिँ बृहस्पति ग्रहको मुख्य भूमिका हुन्छ। अनि जुन यो हाम्रो स्टकमा चाहिँ शुक्र र बुधको बढी हुन्छ। र पर्सि 19 तारिकबाट 19, जस्तो आज मैले बिहान हिजो ट्विट गरेको थिएँ, आज तपाईँ सेयर किन्न सक्नुहुन्छ पोजिटिभ छ भनेर, र मेरो आफ्नो केही क्लाइन्टहरूले सेयर किने। अब पर्सि 19 डिसेम्बरको दिनबाट बुध ग्रह चाहिँ रेट्रोग्रेसन भने बक्री हुँदैछ। त्यो बेला सेयर बजार चाहिँ धेरै अब त्यो भोलाटाइल हुन्छ, त्यसमा चाहिँ भत्त बढ्ने भत्त घट्ने हुन्छ। अब त्यस्तो बेलामा मार्केटमा अब जुन ट्रेडरहरू छ उनीहरूले त फाइदा लिन सक्छन्, इन्भेस्टरहरूलाई त गाह्रो पर्छ। अब त्यस्तो बेला चाहिँ इन्भेस्टरहरू चाहिँ एकदम धैर्य लिएर बस्ने, त्यो
भनेको यो ज्योतिषीय विज्ञान अनुसार अब लगानीकर्ताले अबका केही दिन के गर्नुपर्छ?
हजुर हजुर। अब खै केही दिनभन्दा यस्तो छ, यो 19 डिसेम्बरदेखि 8 जनवरीसम्म चाहिँ बुध ग्रह बक्री छ।
लगानीकर्ताले के गर्नु पर्यो?
लगानीकर्ताले अब एकदम तपाईँ अब पुरा च्याम्पियन हुनुहुन्छ, खेलाडी नै हुनुहुन्छ भने तपाईँले सर्टन टाइममा किनेर सर्टन टाइममा बेच्न सक्नुहुन्छ। तर जो इन्भेस्टमेन्ट फेजमा हुनुहुन्छ उहाँले त अब किन्दाखेरि बढ्दै होला, दुई चार दिनपछि घट्दै होला, फेरि मुटु आत्तिएला। त्यसमा चुप लाएर धैर्य लिएर बस्ने, त्यो फ्ल्याक्चुएसन आइ नै रहन्छ।
यो समयमा चाहिँ सेयर किन्नु बेच्नु भन्दा पनि धैर्य गरेर बस्नु राम्रो हुन्छ।
धैर्य गरेर बस्नु राम्रो। त्यो बेला चाहिँ सट्टापट्टा बाजहरूले जसलाई अब हामी भन्छौँ नि बिग इन्भेस्टरहरू, उनीहरूले चाहिँ फाइदा लिन सक्छन्। त्यसो बेला स्मल इन्भेस्टरहरू चाहिँ अलिकति धैर्य लिएर बस्दैन।
जस्तै यो पछिल्लो समय चाहिँ एउटा बहस निकै तातो भएको छ नेपाली बजारमा।
हजुर
कसैले चाहिँ मार्केट घट्छ घट्छ अब 3 अङ्कमा जान्छ भन्ने खालको एक थरीको विश्लेषण छ भने होइन मार्केट त 2500 3000सम्म पुग्छ, यो मार्केट बढ्छ भन्ने खालको विश्लेषण छ नि।
हजुर हजुर।
ज्योतिषीय विज्ञान अनुसार अबको सेयर मार्केट के हुन्छ?
हो, सेयर मार्केट जस्तो मान्छेले भने जस्तो त्यस्तो केही पनि हुँदैन। मैले अहिले तपाईँसँग कुरा गर्दा चाहिँ मैले एउटा त्यो जुन हाम्रो फर्स्ट ट्रेड भएको थियो 13 जनवरी 1964मा चाहिँ नेपालको फर्स्ट सेयर बजार सुरु भएको थियो। त्यो बेला कुण्डली हेर्दा चाहिँ अलिकति त्यो दिशोभाव लग्नमा परेको रहेछ क्या। दिशोभाव लग्नमा परेपछि मान्छेहरूमा चाहिँ अलिकति त्यो इनर साइकोलोजी चाहिँ अलिकति कमजोरै भइरहेको हुन्छ इन्भेस्टरहरूको। त्यो चाहिँ कस्तो ज्योतिषमा के हुन्छ भने कुनै पनि काम सुरु गरेको जस्तो यसलाई चाहिँ अब यो कर्पोरेट एस्ट्रोलोजी भन्ने हुन्छ, जस्तो मेरो पनि ठुल्ठुलो क्लाइन्टहरू छन्। कर्पोरेट एस्ट्रोलोजीमा के हुन्छ नि, कम्पनी कहिले दर्ता गर्ने, कहिले ओपनिङ, जस्तो हामी घर बनाउने, घर प्रवेश गर्ने भन्छौँ नि, त्यो चाहिँ एकदमै बढी प्र्याक्टिसमा आएको भयो। तर कर्पोरेट एस्ट्रोलोजी नेपालमा एकदम कम प्र्याक्टिसमा छ। कुनै पनि कम्पनीको पहिला दर्ता गराउँ, जस्तो अब हामीसँग त्यो यस्तो छ, कर्पोरेट एस्ट्रोलोजीको नियममा चाहिँ कम्पनी दर्ता गराउनेको टाइम हेरिन्छ, त्यसपछि त्यसको लन्च गर्ने जसलाई हामी ओपनिङ भन्छौँ त्यसको टाइम हेरिन्छ, त्यसबाट पनि त्यसको कुण्डली बनेर त्यसको मान्छेको जस्तै भविष्यवाणी हुन्छ। अनि अब हाम्रो नेप्सेको पनि अब 13 जनवरी 1994मा फर्स्ट ट्रेड भएको, त्यो दिन मिन लग्न छ, तर बृहस्पति चाहिँ पोजिटिभै छ। त्यसले गर्दा नेपालमा सेयर बजारमा जुन इन्भेस्टरहरू छ उहाँहरू एकदमै प्यानिक भएर एकदमै आत्तिनुपर्ने अवस्था केही पनि देखिँदैन। र अहिले मिन लग्नमा चाहिँ अलिकति के छ भने अहिले अलिकति यो केतुको प्रभाव अलि अप्ठ्यारो परिरहेछ अहिले, यो यसले गर्दाखेरि हो। त्यसपछि अर्को एउटा कुरा यो कस्तो हुन्छ नि, अब साइकोलोजीमा ग्रिड, फियर र होपको साइकोलोजी हो। नेपालमा चाहिँ मैले जस्तो अब सामाजिक सञ्जालमा आइरहेको हुन्छ नि, मान्छेले आफ्नो कुरा पोस्ट गर्छ नि, त्यहाँ चाहिँ त्यो होपको भन्दा पनि फियर र ग्रिडको साइकोलोजी बढी देख्छु क्या म चाहिँ। मान्छेले थोरै पैसाले सर्टन पिरियडमा धेरै पैसा कमाउन चाहना भएर लागेको एउटा ग्रुप देखिन्छ, त्यो ग्रुपले गर्दा चाहिँ मार्केटलाई अलिकति असर परेको र जति पनि नेगेटिभ कमेन्टहरू आइरहेको हुन्छ प्रायः त्यो ग्रुपले आइरहेको हुन्छ। अनि मैले त्यो मेरो सामाजिक सञ्जालमै राखेको थिएँ, जुन बेला सुपर मुनले गर्दा प्यानिक सेलरहरू आए, प्रायः चन्द्रमा कमजोर भएका व्यक्तिहरूले गर्दा चाहिँ मार्केट घटिरहेछ, मुटु दह्रो बनाउन चाहिँ साधनाहरू गर्नुहोस् भनेर मैले लेखिदिएको थिएँ। किनकि चन्द्रमा भने त साइकोलोजी हो, साइकोलोजी अनुसार मार्केट तलमाथि पर्ने हो। त्यसले गर्दाखेरि जस्तो कि अब मान्छेको साइकोलोजीलाई केले असर गर्छ भन्दाखेरि शनि ग्रह र राहु ग्रहले असर गर्छ। सामान्यतया हामी साढे साती दशा भन्छौँ नि, त्यसले चाहिँ मान्छेको साइकोलोजीलाई असर गरिदिने हुन्छ। र जस्तो अहिले अब साढे साती भएको जस्तो अब साढे साती भन्दा त्यो कण्टक शनि र अढैया शनि भन्ने पनि हुन्छ। जस्तो अहिले हाम्रो गणित अनुसार शनि ग्रह चाहिँ अब वृश्चिक राशिमा छ अहिले। वृश्चिक राशिमा भएपछि तुला राशि, वृश्चिक राशि र धनु राशिलाई साढे साती भयो। त्यसपछि मेष राशिलाई अढैया भयो, वृष राशिलाई कण्टक भयो। अनि यस्तो शनिको दशा चलेका व्यक्तिहरू जो इन्भेस्टर हुनुहुन्छ या जो ट्रेडर हुनुहुन्छ उहाँहरूले चाहिँ यो फागुनको 6 गतेसम्म अलिकति धैर्य गरिदिनुहोस्, किनकि फागुनको 5 गते शनि चेन्ज हुँदैछ, 6 गतेबाट त्यसले अलिकति पोजिटिभ भाइब्रेसन ल्याउँछ। र अहिले मार्केट अब फ्ल्याक्चुएसन त भइ नै रहन्छ, तर फागुनको लगभग दोस्रो हप्ताबाट फेरि बढ्न थालिहाल्छ।
भनेको
त्यस्तै अब 2-3 महिना चाहिँ अलिकति इन्भेस्टरहरूले वेटै गर्नुपर्छ।
ज्योतिषीय विज्ञान अनुसार मार्केट एकदम घट्छ भन्ने चाहिँ देखिँदैन।
हजुर, त्यो घट्ने चान्स त मैले देखेको छैन। जस्तो कि अब जुन सुपर मुनको असर थियो त्यो त अस्तिको पूर्णिमाबाट देखिहाल्यो, हिजो 6 अङ्क बढ्यो, आज 13 अङ्क समथिङ बढेको छ। अब पर्सि बुध बक्री हुँदा झन् बढ्छ, तर त्यो जुन अनुपातमा बढ्यो त्यही अनुपातमा एक दुई दिन तलमाथि भइदिन्छ, त्यसले मार्केट पुरा डाउन त गराउँदैन।
जस्तो नेपाली पुँजी बजारको जो नियमनकारी निकायका प्रमुखहरू हुनुहुन्छ वा पदाधिकारीहरू हुनुहुन्छ, उहाँको नक्षत्रले वा उहाँकोले असर गर्छै गर्दैन?
हजुर हजुर। त्यसमा पनि गर्छ, त्यो पनि गर्छ, त्यो पनि गर्छ है। त्यो चाहिँ उहाँ किन आखिर क्रेडिट त उहाँले लिने हो नि त। मार्केट बढ्यो भने उहाँको वाह हुने हो, मार्केट घट्यो भने उहाँको चाहिँ ऊ हुने हो, उहाँको पर्सनल लकले पनि गर्छ।
आजको दिनमा नेपाली पुँजी बजारमा गरेको छ त्यो केही हदसम्म?
त्यसको बारेमा चाहिँ हामीले स्टडी गरेका छैनौँ, तर हामीले जुन फाइनेन्सियल एस्ट्रोलोजीको जुन फन्डामेन्टल रुलहरू हो त्यो अनुसार चाहिँ हामीले गाइड गरिरहेछौँ। र अर्को एउटा कुरा मार्केटमा जस्तो ट्रेड गर्दाखेरि एउटा त्यो अलिकति एउटा सर्टन टाइममा चाहिँ हरेक दिन तलमाथि भइरहेको हुन्छ, त्यसलाई चाहिँ हाम्रो ज्योतिष भाषामा राहुकालको समय भन्छ क्या। यो राहुकालको समयमा चाहिँ सकेसम्म ट्रेड अब गर्दाखेरि अलिकति जो टेक्निकल्ली स्ट्रङ हुनुहुन्छ उहाँहरूले चाहिँ गर्ने, कमन पब्लिकले त्यो बेला चाहिँ ट्रेड नगर्दा हुन्छ। र यो राहुकालको चाहिँ हरेक दिनको टाइम हुन्छ, त्यसको लागि त अहिले अब इन्टरनेटहरू छ, विभिन्न मोबाइल एप्सहरू छ, ज्योतिष त्यसबाट हेर्न मिल्छ। त्यसमा हाम्रै एप्स जोखानामा पनि हामीले राहुकालको टाइम राखिदिएका छौँ, त्यो चाहिँ हेर्न मिल्छ। र विशेष गरेर अर्को एउटा कुरा जस्तो कि अब यो एक प्रकारले यो पनि बाहिर सेलकै नियम त हो नि, त्यसले गर्दाखेरि ज्योतिषका केही फन्डामेन्टल कुराहरू छन्, जस्तो तिथिको कुरा जुन लुनार फेजलाई चाहिँ अब तिथिबाट पनि एड्रेस गर्न मिल्छ, जस्तो कि पञ्चमी तिथि, दशमी तिथि, पूर्णिमा तिथि, यो तिथिमा चाहिँ इन्भेस्ट गर्ने, जसले लङ टर्म इन्भेस्ट गर्न चाहन्छन् उनीहरूले सेयर किन्ने। अनि सप्तमी तिथि, एकादशी तिथि, तृतीया तिथि, यो तिथिमा चाहिँ जसले सर्ट टर्म फाइदा लिन खोज्छन् उनीहरूले इन्भेस्ट गर्ने, यस्तो कुरो पनि हुन्छ।
भनेको लगानीकर्ताहरूले जुन तपाईँले भन्नुभएको जसरी ज्योतिष विज्ञानका आधारमा लगानी गर्नुभयो भने पनि उहाँले धोका पाउने ठाउँ चाहिँ हुँदैन।
हजुर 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 हजुर। होइन, यस्तो त धोका पाउने यसमा त अब यस्तो इन्डिभिजुअल लकले त गर्दैन, त सिस्टमभित्रकै कुरा हो, तर उहाँहरू चाहिँ सेक्युर हुनुहुन्छ क्या। त्यसमा अर्को एउटा नियम पनि छ जुन हामीले हाम्रो क्लाइन्टहरूलाई दिन्छौँ, एउटा काकडी विचार भन्ने छ हाम्रो ज्योतिषमा, त्यो वास्तुमा पनि प्रयोग हुन्छ र सामान्यतः यो पार्टनरसिपमा पनि प्रयोग हुन्छ। जस्तो कि कुनै सर्टन नाम भएको व्यक्ति, जस्तो रामबहादुर भन्ने कोही व्यक्ति हुनुभयो भने उहाँले कुन कुन नाम भएको कम्पनीको चाहिँ सेयर किन्ने भन्ने नियम हुन्छ। यसले पनि धेरै हदसम्म काम गर्छ।
यस्तो पनि हुन्छ, जस्तो अब मेरो नाम सुरज प्याकुरेल भयो भने मैले यो ब्रोकर कहाँ गएर कारोबार गर्दा राम्रो भयो, यहाँ गर्दा नराम्रो भयो भन्ने पनि हुन्छ।
हुन्छ हुन्छ। हजुर हजुर। गएर त्यो गर्न मिल्छ, त्यो भयो, त्यो पनि हुन्छ। त्यो ब्रोकर भन्दा पनि तपाईँले कम्पनी, किन हामी त ब्रोकर त एउटा मिडिएटर त हो नि, हामीले त कम्पनी हो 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 त्यो कुरोमा चाहिँ काकडी विचारले पनि काम गर्छ।
जस्तो मैले नबिल ब्याङ्कको गर्ने कि स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको गर्ने भन्ने चाहिँ हुन्छ। त्यो कसरी थाहा पाउने लगानीकर्ताले? जस्तो तपाईँको एप्लिकेसनमा त्यो सम्भव छ?
हो यो चाहिँ सम्भव छैन काकडी विचारको लागि चाहिँ, यो त अब ज्योतिषलाई गएर भेट्नुपर्छ। तर राहुकालको समय जुन मुहुर्तहरूको नियम छ, जस्तो कि अब शुभ मुहुर्तमा आखिर यो पनि एक प्रकारले व्यापार जस्तै त हो नि, ट्रेड त हो नि, तपाईँले सामान किन्ने सामान बेच्ने जस्तै हो। त्यो चाहिँ शुभ मुहुर्तमा गऱ्यो भने हाम्रो त्यो अहिले चाहिँ एन्ड्रोइड भर्सनमा मात्रै एभाइलेबल छ, आइओएसमा बनिसकेको छैन। जोखाना भन्ने एप छ, त्यसमा त्यो हरेक दिनको मुहुर्त आउँछ, त्यसमा चाहिँ अमृत मुहुर्तको पालामा चाहिँ ट्रेड गर्ने या सेल गर्ने या बाई गर्ने, अनि त्यो राहुकालको मुहुर्त या काल मुहुर्त, विघ्न मुहुर्तहरू चाहिँ छल्दिने, त्यस्तो नियम हुन्छ।
भनेको समय अनुसारले ट्रेड गर्दाखेरि पनि फाइदा हुने वा घाटा हुने भन्ने चाहिँ हुन्छ।
हजुर हजुर, त्यो मिल्छ, हुन्छ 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 हुन्छ। तपाईँ सबै कुरो त आखिर टाइम फ्रेमकै कुरो त हो नि। त्यसपछि अर्को कुरो सब पोलिटिकल साइन्सको कुरो पनि हामीले जोड्नुपर्छ है। आखिर सबभन्दा ठुलो साइन्स त पोलिटिकल साइन्स हो। अब पोलिटिकल जस्तो अब नेपालको केसमा अहिले अब पोलिटिकल अब बिचमा अलिकति अहिले अब जस्तो पूर्व बन्द भइरहेछ, पश्चिम दीर्घकालका बन्द भइरहेछ, यसले गर्दा पनि ह्युज इन्भेस्टरहरू या न्यू इन्कमरहरूलाई अलिकति अप्ठ्यारो पर्छ नि त। त्यसले गर्दा एउटा चाहिँ पोलिटिकल साइन्स त सबैमा चाहिन्छ नि, पोलिटिकल सिचुएसन इस्टाब्लिस भयो भने त सबै कुरा राम्रो हुन्छ। त्यसले गर्दाखेरि पोलिटिकल साइन्स आफ्नो ठाउँमा हुँदाहुँदै पनि त्यो अलिकति फ्ल्याक्चुएट भएको बेला पनि मार्केटबाट फाइदा लिनेहरूले चाहिँ त्यो हाम्रो एस्ट्रो इकोनोमिक्स या फाइनेन्सियल एस्ट्रोलोजी भन्छौँ हामी, त्यसै केही रुलहरूलाई फलोअप गर्न सक्छ।
जस्तो राजनीतिले नेपाली पुँजी बजारलाई डाइरेक्टली असर गर्ने भएको हुनाले मैले तपाईँलाई यो प्रश्न सोध्दैछु।
हजुर।
अहिलेको ज्योतिषीय विज्ञान अनुसार नेपाली राजनीतिको चाहिँ अवस्था कस्तो छ, यो कस्तो हुने?
अब यस्तो नेपाली राजनीतिक अवस्थामा अहिले दुई तिनवटा कुराहरू हाम्रो अलिकति अप्ठ्यारै छ। जस्तो कि एउटा अहिले हाम्रो शनि ग्रह चाहिँ आकाशमा अस्त भइरहेको छ र हाम्रो अब शनि ग्रहले चाहिँ विशेष गरेर यो हाम्रो हामीलाई चाहिँ नेपाललाई बढी असर गर्छ। ज्योतिषमा शनि ग्रह भने चाहिँ अलिकति यो चिसो ग्रह, पहाडी ग्रह, अलिक दुखी ग्रह भन्छ। हाम्रो त पहाड र हिमाल बढी भएको ठाउँ, त्यसले गर्दा हामी कहाँ बढी असर गर्छ। अनि अब शनि ग्रह चाहिँ पुसको 15 गतेसम्म अस्त छ, त्यसपछि उदाउँछ। अब पोलिटिकल कुराहरूमा चाहिँ अब सामान्यतया मैले आफ्नो सञ्जालमा पनि पोस्ट गरिरहेको हुन्छु। यो हाम्रो यो जस्तो शनि ग्रह चाहिँ अब हाम्रो यो अलिकति क्यालकुलेसनमा पनि जस्तो दुई तिनवटा नियमहरू छ। नेपालको जुन पात्रो गणित हुन्छ त्यो चाहिँ हाम्रो सूर्य सिद्धान्तबाट हुन्छ, त्यो अनुसार चाहिँ फागुनको 5 गते शनि ग्रह चेन्ज हुँदैछ। अहिले अब इन्डिया लगायत इन्डियाले चाहिँ दृक सिद्धान्त गर्छ, उसले चाहिँ माघको 13 गते नै चेन्ज गर्दैछ। लगभग अब यो माघ फागुनसम्म चाहिँ अलिकति नेपालमा पोलिटिकल अलिकति अनस्टेबिलिटी भइरहन्छ। चैत वैशाखतिर एउटा पोजिटिभ रिजल्ट आइसक्छ।
जस्तो अहिले नेपाली पुँजी बजारमा जुन अनलाइन ट्रेडिङ आउने भन्ने कुरा छ, जुन आउने भन्दा भन्दै पनि आइरहेको छैन, एनआरएनलाई भित्राउने भन्ने खालको कुरा छ, त्यो पनि हुन सकिरहेको छैन।
हजुर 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 सकिरहेको छैन।
कसको ग्रहले रोकिरहेको जस्तो केही छ?
यस्तो छ, अब नेपालको जुन अब हाम्रो देशको पनि ज्योतिष हुन्छ, यसमा कस्तो हुन्छ भने सामान्यतया हामीले फलित ज्योतिषका कुरा सुनेका छौँ, मुहूर्त ज्योतिषको कुरा सुनेका छौँ, तर देशकाल परिस्थितिको पनि भविष्यवाणी गर्ने ज्योतिष हुन्छ, त्यसलाई संहिता ज्योतिष भन्छ र इङ्ग्लिसमा मुन्डेन अस्ट्रोलोजी भन्छ। त्यसले चाहिँ अब नेपालको जस्तो अब देशको त्यस्तो अब हाम्रो केही साथीहरूले ज्योतिषीहरूले चाहिँ नेबाट नाम आएर वृश्चिक राशि भनेर के गर्नुहुन्छ, तर ज्योतिर्विज्ञानको नियम त्यो चाहिँ होइन। जस्तो नेबाट आउने त नेपाल पनि भयो, नेदरल्यान्ड पनि भयो होइन, धेरै छ, न्युजिल्यान्ड पनि भयो होइन।
धेरै नै छन्।
त्यसरी हुँदैन। हाम्रो ज्योतिषमा चाहिँ के हुन्छ भने जस्तो हामीले दुई तिनवटा कुरालाई फोकस गर्छौँ। फर्स्ट प्रायोरिटी हामीले जुन अब अहिलेको हामी आधुनिक नेपाल भन्छौँ, इन्द्रजात्राको दिन पृथ्वीनारायण शाहले जुन काठमाडौँको राजगद्दीमा बस्नुभयो त्यो टाइमबाट हेर्छौँ। त्यसमा चाहिँ लक्ष्मीपति पाण्डे जुन तत्कालीन ज्योतिषी पनि हुनुहुन्थ्यो, इतिहासको उहाँको एउटा टिप्पण मैले पूर्णिमा भन्ने पत्रिका जुन हाम्रो नयराज पन्तले निकाल्नुहुन्थ्यो इतिहास सम्बन्धी, त्यसमा उहाँले एउटा त्यो टाइम लेख्नु भएको छ, त्यो अनुसार हामी एउटा कुण्डली बनाएर हेर्छौँ। त्यो अनुसार चाहिँ हामीलाई अलिकति यो लगभग शनिको ट्रान्जिट अलि नेगेटिभै गइरहेछ हामीलाई, यो लगभग फागुनतिरबाट त त्यो पोजिटिभ देखाउँछ। त्यस
भनेको फागुनभन्दा पछाडि चाहिँ नेपालको राजनीतिक स्थिति वा पुँजी बजार के राम्रो हुने भन्ने अपेक्षा गर्न सकिन्छ।
पोलिटिकल कुरा राम्रो हुन्छ, निश्चय निश्चय नै सकिन्छ।
जस्तो पछिल्लो समय नेपाली पुँजी बजारमा जुन लगानीकर्ताहरू अत्तालिए भन्ने खालको कुराहरू पनि आछ, कति लगानीकर्ताहरूले चाहिँ यो व्यापक चलखेल भइरहेछ, त्यो भएको हुनाले यो मार्केट तलमाथि भयो भन्ने खालको पनि देखिन्छ।
हजुर हजुर। यसमा यस्तो छ, अब अनेस्टली भन्दाखेरि म पनि अलिकति अब अलिकति मेरो इन्भेस्टमेन्टलाई मैले पनि स्टकमा चाहिँ राखेको छु। त्यो चाहिँ मैले पनि मेरा जो आफ्ना सर्कलका साथीभाइहरू छ, जो एकदम लिमिटेड कमाइ छ, उनीहरूले अब जस्तो अब अहिले हामीले अब एउटा त ब्याङ्कमा राखेर फिक्स डिपोजिट लिने हो 6-7% कि इन्सुरेन्स गराएर मरेपछि अलिकति एकमुष्ट रकम लिने हो, त्योभन्दा सेयर बजार चाहिँ धेरै नै बेटर छ क्या। तपाईँले आफ्नो जस्तो कम्पनी चाहिँ तपाईँले अलिकति पोटेन्सियल कम्पनी जान्नु पऱ्यो, त्यसलाई त तपाईँसँग अलिकति टेक्निकल कुराहरू पनि थाहा हुनु पऱ्यो। तपाईँसँग भएको आफ्नो अब अलिकति जस्तो मेरो केसमा चाहिँ म चाहिँ के गर्छु भने अब आफ्नो अलिकति लिमिटेड कमाइबाट जस्तो महिनाभरि खर्च गरेर जति बच्छ, अब सेयर बजार किन 10 किताबभन्दा माथि किन्न पाइन्छ, 10-20 आफ्नो पुँजी अनुसार किनिरहने, त्यसलाई चाहिँ इन्भेस्टमेन्ट फेजमा लैजाने क्या। तपाईँले 5 वर्ष 10 वर्षपछि जस्तो तपाईँलाई अब छोराछोरीको विदेश पठाउनु पऱ्यो, अहिले त प्रायः धेरैको छोराछोरी विदेश जान चाहन्छन्, 15-20 लाख त्यहाँ खर्च हुन्छ, या कुनै ठुलो अब जग्गा जमिन किन्न पऱ्यो भने त्यसमा पैसा चाहिन्छ। त्यस्तो बेला चाहिँ यस्तो सानो इन्भेस्ट गरेर बचाइरहेको पैसाले काम गर्छ। जस्तो मेरो केसमा के छ भने मैले 65 सालमा जुन अहिले मार्केट बुम थियो 65 सालको भदौमा, त्यो बेला मैले सानिमाको 200 किता किनेको थिएँ। लगभग त्यो बेला त्यो 650-700को रेन्जमा थियो। अब अहिले पनि 6 कि 6.5को रेन्जमा छ सानिमाको पैसा त। तर मैले त्यो किनेको 200 किता मैले बोनस राइट गर्दा अहिले 1500-1800 किता मसँग छ भन्दाखेरि मेरो त्यो बेला लगभग 2 लाख समथिङ थियो, पछि बोनस राइट गर्दा मेरो 5 लाखै लगानी भएको भए पनि आखिर त्यो सेयरको भोल्युम त बढिरहेको छ नि त मेरो, भोलि त्यसले त पोजिटिभ रेस्पोन्स गर्छ। यसरी सकारात्मक रूपमा जाने हो भने खासै अप्ठ्यारो होला जस्तो मलाई लाग्दैन।
जस्तो आजको दिनमा जुन नयाँ लगानीकर्ताहरू नेपाली पुँजी बजारमा छिर्न खोज्दै हुनुहुन्छ, अब कस्ता कस्ता लगानीकर्ताले कुन कुन समयमा चाहिँ सुरु गर्दाखेरि चाहिँ राम्रो हुन्छ होला?
हजुर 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 हजुर। अब यसमा यस्तो छ, एउटा त आफ्नो अब महादशा अन्तर्दशा जगाउनु त्यो एउटा पोजिटिभ कुरा छ। अनि जस्तो कि अर्को चाहिँ अब यो अलिकति टेक्निकल्ली पनि कम्पनीको बारेमा थाहा हुनु पर्यो। जस्तो अब कम्पनीको अब किन अहिले त विभिन्न अनलाइनहरू छ, विभिन्न अब बिजनेस पत्रिकाहरू छ, उनीहरूले दिइरहेको हुन्छ, त्यहाँ विभिन्न पत्रकारहरूको विश्लेषणहरू आइरहेको हुन्छ, किन अहिले त धेरैले दिइरहेको हुन्छ नि, यसको यति क्यापिटल छ, यस्तो पेड छ, यति छ, ऊ छ भनेर। ती कुराहरू बुझेर लगानी गरेको खण्डमा त्यस्तो धेरै अप्ठ्यारो होला जस्तो मलाई चाहिँ लाग्दैन। तर यति मात्रै हो कि अब जसले अलिकति अब ऋण लिएर महँगो ऋणमा लगानी गरेका छन्, थोरै समयमा धेरै पैसा होस्, त्यसबाट मैले ऋण पनि तिरौँ, मेरो पनि प्रफिट होस् भन्ने त्यसरी एकदमै एग्रेसिभ भएर हाइली एम्बिसियस भएर लाग्दाखेरि चाहिँ मान्छेलाई अप्ठ्यारो पर्न सक्छ, किनकि त्यो मार्केट हो आखिर तलमाथि हुन्छ होइन। आफ्नो कमाइलाई चाहिँ अलिक पोटेन्सियल तरिकाले म इन्भेस्ट गर्छु, त्यसबाट प्रफिट हुन्छ भन्ने सेन्समा अलिकति लङ टर्म राख्ने भने चाहिँ खासै अप्ठ्यारो पर्दैन।
मैले भन्न खोजेको चाहिँ जुन अब नयाँ लगानीकर्ताहरूले चाहिँ यो पुस, माघ, फागुन, चैत, वैशाख, जेठ कुन समयमा चाहिँ राम्रो छ होला?
हजुर हजुर। त्यसमा यस्तो छ, त्यो अब यो त फाइनेन्सियल मार्केट हो, डेली हुने चिज हो। अब यसमा जस्तो कि एउटा कुरो चाहिँ अब भोलिबाट त पुस लाग्छ। सामान्य हाम्रो अब यो सनातन धर्मको माध्यम एउटा मान्यतामा त हामी खरमास भन्छौँ। खरमासमा गृह आरम्भ गर्नु हुँदैन, गृह प्रवेश गर्नु हुँदैन, नयाँ विवाह व्रतबन्ध गर्न हुँदैन या नयाँ कामहरू गर्न हुँदैन भन्ने एउटा त्यो सेन्टिमेन्ट छ। त्यो सामान्य पुसमा त मार्केट अरू बेला त डाउनै हुन्छ, एउटा त्यसले पनि ह्युज इन्भेस्टरहरू आउँदैनन्। तर साना लगानीकर्ताहरूले जसले राम्रो कम्पनी खोजेर अब म अलिक त भविष्य हेरेर गर्छु भन्दा त्यस्तो धेरै अप्ठ्यारो होला जस्तो मलाई लाग्दैन।
जस्तो ज्योतिषीय विज्ञान अनुसार पुस महिनामा चाहिँ लगभग नयाँ कामको थालनी चाहिँ नगर्नु भन्छ।
जनरली यो धार्मिक मानेर हो। त्यसमा चाहिँ मैले चाहिँ अब कोही मान्छे गर्नै पर्यो भने चाहिँ 10 गते पछिको साइडमा गर्नुहोस् भन्ने सल्लाह दिन्छु। त्यसमा के छ भने महिनाको दोष चाहिँ सुरुको 10 दिन लाग्छ क्या, त्यसपछि लाग्दैन खास।
यो जुन महिनाको दोष पनि त्यही हो,
जुन महिनाको पनि, जुन महिनाको सुरुको 10 दिन चाहिँ लाग्छ,
सुरुको 10 दिन पछाडि चाहिँ त्यो दोष।
त्यसो दोष घट्छ, फेरि त्यति धेरै त्यो त्यति दोष चाहिँ हुँदैन, त्यसपछि लगभग गर्न मिल्छ।
जुन यो लगानीकर्ता जो हुनुहुन्छ उहाँको पर्सनल ग्रह फलले पनि असर गर्न सक्ने भयो।
हजुर, त्यो हुन्छ हुन्छ हुन्छ। त्यसमा चाहिँ ज्योतिषमा अब जस्तो तपाईँको धन कमाउने योग छ कि छैन भन्ने कुराहरू हुन्छ। र इन्भेस्ट गर्दाखेरि अब अहिले त विभिन्न एप्सहरू छ होइन, विभिन्न नेटमा छ, तपाईँले आफ्नो जन्मतिथि समय हालेपछि तपाईँलाई सबै दशाहरू देखाइदिन्छ। अब त्यसमा सामान्यतया सेयरमा लगानी गर्न चाहनुहुन्छ तपाईँलाई कि बृहस्पतिको दशा चलेको हुनुपर्छ, कि शुक्रको हुनुपर्छ, कि चन्द्रमाको हुनुपर्छ। त्यस्तो बेलामा लगानी गरेको सेयर चाहिँ तपाईँलाई प्रफिटै हुन्छ।
यो के को दशा चलेको बेला नि प्रफिट हुन्छ कि के हो?
हुन्छ हुन्छ हुन्छ।
यो दशा भनेको त नेगेटिभ होइन,
अनि ए होइन नि, यस्तो दशा भनेको संस्कृत शब्द र नेपालीमा पिरियड अवधि भन्ने हुन्छ। के हुन्छ ए दशा भनेको यस्तो हो, त्यो चाहिँ हाम्रो एउटा संस्कृतको शब्द हो, ठ्याक्क अब समय अवधि, जस्तो तपाईँलाई यति वर्षदेखि यति वर्षसम्म यो ग्रहको समय हुन्छ भन्ने हो क्या।
भनेको जुन भनेको बृहस्पतिको दशा चलिरहेछ भन्नुको अर्थ यो
अब बृहस्पतिको समय तपाईँलाई चलिरहेको छ भन्ने। यसमा चाहिँ यस्तो छ, दुई तिनवटा नियम छ। तपाईँ जन्मिनुभन्दा अगाडि गर्भदेखि नै नियम हुन्छ, जसले मेडिकल साइन्सले जुन गर्छ हामीले पनि त्यही गर्ने हो। अनि त्यो गर्भबाट पनि तपाईँको दशा आउँछ। र तपाईँको जस्तो अब सामान्य ज्योतिषमा दुई तिनवटा नियम छ। अब अलिक बढी इन्टरनेसनली अप्लाइड भएको चाहिँ विंशोत्तरी दशा हो, जसमा मान्छेको आयु 120 वर्ष मानिन्छ र 120 वर्षमा त 9वटा ग्रहलाई डिभाइड गरिएको हुन्छ। विंशोत्तरी भनेको 120। त्यसपछि अर्को नेपालमा र यो हाम्रो उत्तर भारततिर बढी प्रयोग हुने चाहिँ योगिनी दशा भन्छ। त्यसमा तपाईँले मङ्गला, पिङ्गला, धान्य, भ्रामरी, भद्रिका, उल्का, सिद्धा, सङ्कटा, विकटा भन्ने हुन्छ। सङ्कटाको पालो र भद्रिकाको जस्तो सरी सङ्कटा र भ्रामरीको पालोमा चाहिँ अलिकति इन्भेस्ट गर्दा अप्ठ्यारो हुन्छ, रिस्क बढी हुन्छ। भद्रिका, धान्य, मङ्गला, सिद्धा यी दशा चलेको बेला इन्भेस्ट गर्दा फेरि राम्रो हुन्छ।
यो मेरो कुन दशा चलिरहेको छ भन्ने कुरा त सहजै रूपमा थाहा हुन्छ।
त्यो चाहिँ त्यो अब जन्मतिथि समय भएपछि अहिले अब सफ्टवेयरमा सिस्टममा एकछिन आइहाल्छ त्यो, त्यसले गर्दा त्यसमा केही छैन। त्यसपछि कहिलेकाहीँ जस्तो अब बृहस्पतिको ग्रह चलेको बेला पनि मान्छेलाई अप्ठ्यारो पर्न सक्छ। त्यसमा त्यो हाम्रो कुण्डलीमा एउटा कारक र अकारक भन्ने नियम छ, ज्योतिषको टर्मोलोजी हो। अब बृहस्पति ग्रह कसैलाई शुभ हुन्छ, कसैलाई अशुभ पनि हुनसक्छ। अब त्यसको चाहिँ कुण्डलीमा कारक र अकारक भन्ने नियमबाट त्यसलाई भेरिफाई गर्न मिल्छ।
भनेको कतै न कतै एउटा लगानीकर्ताले ज्योतिष विज्ञानका आधारमा वा ज्योतिषसँग परामर्श गरेर लगानी गर्यो भने केही न केही रूपमा ऊ सिक्योर चाहिँ हुन्छ।
यस्तो डेफिनेटली हुन्छ। आखिर तपाईँले ज्योतिषको प्रयोग त अरू ठाउँमा गरिरहनु भएको छ, तपाईँ विदेश जान गरिरहनु भएको छ, विवाहको लागि गरिरहनु भएको छ, यसको लागि किन नगर्ने? तपाईँ यसको पनि प्याकेज छ।
भनेको जुन विवाहका लागि चिना हेराउने भने त्यो पनि एउटा ज्योतिषको प्र्याक्टिस हो।
ज्योतिषै प्रयोग हो त्यो, स्ट्रङ प्रयोग हो त्यो, जब हामी कहाँ एकदम बढी देखिन्छ। त्यसको इन्भेस्टमेन्ट हो, जस्तो कर्पोरेट अस्ट्रोलोजी, फाइनेन्सियल अस्ट्रोलोजी त्यति धेरै अप्लाइड छैन नेपालमा। त्यसमा मैले चाहिँ अलिअलि बेलामा दिइरहेको छु होइन।
यसको विदेशी प्र्याक्टिस के छ? ज्योतिषहरूलाई राम्रै स्थानमा राखेर यसरी गरेर ट्रेड गर्ने गरिन्छ विदेशमा के छ?
जस्तो तपाईँ एकदम अहिले सुरुमा भन्नु मैले हरेक कुरामा गुगल गर्ने भनिन्छ। गुगलमा फाइनेन्सियल अस्ट्रोलोजी भनेर तपाईँ सर्च गर्नुहोस्, सबैभन्दा पहिला अमेरिकनहरूको साइट आउँछ, त्यसपछि इन्डियनको साइट आउँछ, नेपालको कोही साइटै आउँदैन त्यहाँ। जबकि इन्डियामा पनि धेरैले अप्लाई गर्छ यसलाई। तपाईँको फाइनेन्सियल अस्ट्रोलोजी उनीहरू धेरै ह्युज ऊ हुन्छ, उनीहरूले फिल हुन्छ त्यसको।
त्यस्तो विगतका केही समय अगाडि जुन भुइँचालोको बेलामा पनि तपाईँले जुन सामाजिक सञ्जालमा सेयर गर्नुभयो, ट्विट गर्नुभयो, ती कतिपय कुराहरू विवादमा पनि आए।
हजुर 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 हजुर। अनि त्यसमा विवादमा चाहिँ यस्तो छ, त्यो भुइँचालो यस्तो हो, अब त्यसमा विवादमा आउनु भने त ज्योतिष आफैमा विवाद हो होइन, यसो कुनै मेन स्ट्रिममा प्रयोग छैन, कुनै लिगलाइज केही छैन। त्यो भुइँचालोको केस चाहिँ के हो भने जस्तो अब वैशाख 12 गते भुइँचालो आयो होइन, 12 गते भुइँचालो आएपछि किन हाम्रो ज्योतिर्विज्ञानमा त्यो भुइँचालो सम्बन्धी ग्रह गणितको योगै हुन्छ, त्यो हरेक ज्योतिषीले आचार्य लेभलमा पढ्नै पर्छ, त्यो भूकम्प योग, ग्रहण योग भनेर पढ्नै पर्छ त्यो। अनि त्यसमा 12 गते भुइँचालो आइसकेपछि त मैले त हेरेँ ग्रह गणित के रहेछ, किन त्यो त ग्रह गणितको बारे त हामीलाई थाहा छैन कस्तो ग्रहमा भुइँचालो आउँछ भनेर, त्यहाँ त अगाडि कसैले कल्पनै गरेको थिएन भुइँचालोको बारेमा। त्यसपछि 12 गते आएपछि मैले हेरेँ कि अब 29 र 30 गते भनेर मैले वैशाखको 15 गते पोस्ट गरेको थिएँ। अनि 29 गते भुइँचालो हान्यो, कति 12 बजेर 41 मिनट कतिमा हान्यो होइन।
त्यसपछि त्यो अब सामाजिक सञ्जालको कुरा चाहिँ के हो भने अब त्यो ज्योतिषले भुइँचालो भविष्यवाणी गर्न सक्छ, मान्छेले सामान्यतया विदेश जान सक्छ, छोराछोरीको बिहेबारीको बारेमा चाहिँ भर्न सक्छ भन्ने चाहिँ थाहा भएको, यस्तो कुरो थाहा नभएको मात्रै हो त्यो, त्यसमा अरू केही होइन।
हस् त, विषय र संवादका लागि तपाईँलाई धेरै धेरै
हजुर, यहाँलाई पनि धन्यवाद। अब मलाई बोलाइदिनु भयो। र अब ज्योतिषको बारेमा यो धेरै प्रयोग छ क्या यसको। सामान्य हामी कहाँ जस्तो राशिफल हेर्न, छोराछोरीको बिहेबारी हुन्छ भनेर जुराउन, विदेश यात्राको लागि मात्रै होइन, त्यो त धेरै प्रयोग छ।
पुँजी बजारमा पनि
यसको एकदम प्रयोग छ, एकदम राम्रो छ।
हस्, धन्यवाद। आदरणीय दर्शकहरू, उहाँसँगको यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए तपाईँले हामीलाई फेसबुकमा, ट्विटरमा वा कुनै पनि माध्यमबाट हामीसँग सम्पर्कमा रहन सक्नुहुन्छ, हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आजका लागि कार्यक्रम सकियो। आर्थिक क्षेत्रका पल पलका समाचार अपडेटका लागि www.arthasarokar.com हेर्दै रहनुहोला। र विशेष गरी आजको श्रृङ्खलामा हामीले ज्योतिष विज्ञान सम्बन्धी कुराकानी गऱ्यौँ। तपाईँले आफ्नो मोबाइलमा जोखाना एप्सलाई पनि एकपटक डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। हवस् त, कार्यक्रम सकियो। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। नमस्ते।